प्रधानमन्त्री बालेन शाहलाई भारतीय दलाल, राष्ट्रघाती, देशद्रोही भन्ने काङ्ग्रेस, एमाले, माओवादीका झोलेहरू हो। तिम्रा बाउहरूले हिजो महाकाली बेच्दाखेरि चाहिँ तिमीहरू किन बोलेनौ? टनकपुर वनवास देश टुक्रा टुक्रा पारेर नदी नाला पहाडहरू बेच्दाखेरि चाहिँ तिमीहरू किन बोलेनौ? एउटा मुर्रा भैँसीमा देश बेच्ने तिमीहरूका बाउहरूका विरुद्ध तिमीहरू किन बोलेनौ? लिपुलेक, लिम्पियाधुरा, कालापानी पनि तिमीहरूकै बाउहरूले, तिमीहरूकै बाउहरू मन्त्री प्रधानमन्त्री हुँदा, तिमीहरूकै बाउहरू सत्ता र शक्तिमा हुँदा बेचेका थिए। यो कुरा सारा इतिहासले थाहा छ। त्यति बेला चाहिँ तिमीहरू किन बोलेनौ? आज काठमाडौँमा बसेर सीमा नाकाको विषयलाई लिएर तिमीहरू विरोध गर्नु अलिकति लाज लाग्दैन? तिमी दलाल भनेको को हो खासमा? दलाल, देशद्रोही, राष्ट्रघाती भनेको तिमीहरू हो क्या। तिम्रा बाउहरूले कति अपराध गरेका छन्, अरबौँ खरबौँ भ्रष्टाचार गरेर देश टुक्रा टुक्रा पारेर बेचेर अरबौँ खरबौँ पैसा ल्याएर चाहिँ तिमीहरूलाई पालेर तिमीहरूले चाहिँ काठमाडौँमा राखेर अनि सीमा नाकाको विषयमा बोल्छौ, बालेन सरकारका विरुद्ध बोल्छौ, बालेन सरकारको विरोध गर्छौ। तिमीहरूलाई लाज शरम इज्जत कदर भन्ने तिमीहरूमा अलिकति छ कि छैन? खाना खान्छौ कि गु खान्छौ? सिमानामा गएर हेर, अहिले पनि नेपालीहरूले सिमाना मिचिरहेको छ। के कारणले मिचेको छ र कसरी मिचेको छ? बालेन शाहले बडा दिमाग लगाएर, आइडिया लगाएर आफ्नो जमिन लिपुलेक, लिम्पियाधुरा, कालापानी, अझ भनौँ तिम्रा बाहरूले बेचेको लिपुलेक, लिम्पियाधुरा, कालापानी बालेन सरकारले फिर्ता ल्याउँदैछन्। त्यो पनि नेपालीले पनि भारतीय जमिन मिचेको छ भनेर दिमाग लगाएर भारतीयहरू कि बाध्य हुन्छन् अब, ल हामी हाम्रो जमिन हामीलाई फिर्ता देऊ, तिमीहरूको जमिन लैजाऊ भन्न भारतीयहरूलाई बाध्य बनाएर बालेन सरकारले आफ्नो जमिन फिर्ता लिँदैछन्। अनि अहिले बालेन सरकारका विरुद्ध तिमीहरू आन्दोलन गर्छौ, बालेन सरकार राजीनामा माग्छौ, बालेन सरकारलाई भारतीय दलाल, राष्ट्रघाती, देशद्रोही भन्छौ। असली देशद्रोही तिम्रा बाउहरू हो। तिम्रा बाउहरूले 35-40 वर्षसम्म यो देश यसरी लुटेका छन्, यत्रो अरबौँ खरबौँ भ्रष्टाचार गरेका छन्। अनि बालेन सरकारको विरोध गर्छौ, सिमानामा गएर हेर न, काठमाडौँमा भुकेर हुँदैन क्या। काठमाडौँको माइतीघर मण्डलामा आएर प्लेकार्ड बनाएर बालेन शाहको फोटो जलाएर बालेन शाहको विरोध गरेर सीमा नाकाको बारेमा तिमीहरूले बुझेका छैनौ। लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषयमा तिमीहरूले बुझेका छैनौ। सिमानामा गएर हेर, सिमाना नजिक पर्ने नेपालीहरूले अहिले पनि भारतीय जमिन प्रयोग गरेको छ र भारतीयहरूले नेपालको जमिन पनि प्रयोग गरेको छ। त्यहाँ गएर हेर क्या, तिमी विदेशी दलालहरू हो।